यहाँ सबैलाई जय मसीह। आशा गर्छु यहाँहरू सन्चै हुनुहुन्छ। हामीलाई प्रभुले माया गरेर उहाँको सन्तान हुनलाई बोलाउनु भएको छ। यो धेरै खुसीको कुरा हो हाम्रो निम्ति। योभन्दा खुसीको कुराहरू केही पनि हुन सक्दैन। प्रभुले हामीलाई राख्नु भएको विभिन्न ठाउँमा भए पनि हामी त्यही ठाउँमा उहाँले इमान्दार भएर उहाँको सेवा गर्नलाई राख्नु भएको छ। आशा गर्छु तपाईँ जुनै ठाउँमा भए पनि, जुनसुकै देशमा भए पनि तपाईँले ख्रीष्टको सेवा गरिराख्नु भएको छ। हामी धेरैपल्ट धेरै ठाउँहरू जानुपर्छ, कामको समयहरूमा धेरै जग्गा पुगिराख्नु परेको हुन्छ। तर म विश्वास गर्छु तपाईँहरू जुनसुकै ठाउँमा भए पनि प्रभुको सेवकाई अनि सङ्गतिमा चाहिँ यहाँहरू निरन्तर लागिराख्नु भएको छ। प्रभु हाम्रो अनुग्रहकारी हुनुहुन्छ। उहाँले आफ्नो वचन जहिले पनि हामीलाई दिनै राख्नु भएको हुन्छ। उहाँको प्रकाश हामीमा जहिले पनि आइराखेको हुन्छ। धेरैपल्ट प्रभु हाम्रो अगुवाद्वारा बोलिराख्नु भएको हुन्छ। धेरैपल्ट प्रभु हाम्रो पास्टर बुवाहरूसँगबाट हामीसँग बोलिराख्नु भएको हुन्छ। धेरैपल्ट हामी प्रभुको आवाजलाई त्यत्तिकै इन्कारी राखेका हुन्छौँ। अनि हामी बाइबलमा पढ्छ प्रभुले शमूएललाई बोलाउनु भयो। हामी बाइबलमा पढ्छ प्रभुले मोशालाई बोलाउनु भयो। हामी बाइबलमा पढ्छ प्रभुले अब्राहमलाई बोलाउनु भयो, प्रभुले नोआलाई बोलाउनु भयो। अनि तर हामीलाई थाहा छैन प्रभुले तपाईँ र मलाई धेरैचोटि बोलाइसक्नु भएको छ। प्रभुले तपाईँ र मलाई त झन् धेरैचोटि हाम्रो अगुवाद्वारा प्रभु हामीसँग बोलिराख्नु भएको छ, बोलिराख्नु भएको छ। कति अनुग्रह, कति प्रशस्त छ। अनुग्रह हाम्रो लागि कति प्रशस्त छ। हामी सङ्गतिमा जान्छौँ, प्रार्थनामा जान्छौँ, चर्चमा जान्छौँ, अनि हाम्रो अगुवाद्वारा प्रभु हामीसँग बोलिराख्नु भएको हुन्छ, बोलिराख्नु भएको हुन्छ। हामी जस्तै अवस्थामा भए पनि धेरैपल्ट हामी त्यो अवस्था हाम्रो राम्रो हुँदैन। हामी कतिपल्ट लडाइँ गरेर, झगडा गरेर, नराम्रो बोलेर अनि त्यत्तिकै हामी सङ्गतिमा जान्छौँ अनि बसिरहेको हुन्छौँ। प्रभु र पनि हाम्रो अगुवाद्वारा हामीसँग बोलिराख्नु भएको हुन्छ। अबदेखि त्यो नगर्नु, अबदेखि नयाँ मान्छे हुनुपर्छ भन्ने कुरा हामी वचन सुनिरहेका हुन्छौँ। र पनि हामी धेरैपल्ट भन्छौँ प्रभु मसँग बोल्नु भएन। धेरैपल्ट हामी त्यो कुराको वास्ता गर्दैनौँ। अनि बाइबलमा पढ्छौँ प्रभु अब्राहमसँग बोल्नुभयो, प्रभु इसहाकसँग बोल्नुभयो। हामी बाइबलमा पढ्छौँ प्रभु धेरैपल्ट धेरै अगमवक्ताहरूसँग बोल्नुभयो। तर हामीलाई थाहा छैन प्रभु हामीसँग पनि, प्रभु तपाईँसँग, प्रभु मसँग पनि धेरैपल्ट बोल्दै हुनुहुन्छ। प्रभु हाम्रो अगुवाद्वारा हामीसँग बोलिराख्नु भएको छ। अनि धेरैपल्ट प्रभुको वचन हामी एउटा कानबाट सुन्छौँ सुन्छौँ अनि अर्को कानबाट उडाइदिन्छौँ। अनि हामी सम्झन्छौँ प्रभुले त नोआलाई बोलाउनु भयो अरे नि, हामीलाई त्यो कुरा ठुलो लाग्छ। अनि हामी प्रभुको वचनमा सुन्छौँ प्रभुले धेरैपल्ट प्रभुको वचनमा सुन्छौँ उहाँ आफ्नो अगमवक्ताहरूसँग बोल्नुभयो, हामीलाई त्यो कुरा ठुलो लाग्छ। तर धेरैपल्ट प्रभुले तपाईँलाई बोलाउनु हुँदैछ। प्रभुले तपाईँलाई नयाँ काम गर्न चाहनुहुन्छ तपाईँको जीवनमा। प्रभुले तपाईँलाई चलाउन चाहनुहुन्छ। प्रभुले मलाई हाम्रो जीवनलाई चलाउन चाहिराख्नु भएको हुन्छ। अनि धेरैपल्ट हामीले त्यो कुराको वास्ता गर्दैनौँ, त्यो कुराले एकातिर पन्साउँछौँ। अनि हामी हेर्छौँ बाइबलमा प्रभुले उसलाई बोलाउनु पऱ्यो, चलाउनु पऱ्यो। धेरैपल्ट प्रभुले हाम्रो जस्तो सुकै अवस्था भयो भने प्रभुले हामीलाई बोलाइराख्नु भएको छ, हामीलाई नयाँ हुनलाई बोलाइराख्नु भएको छ। प्रभुमा हामी दिनदिनै नयाँ हुनलाई उहाँले हामीलाई बोलाइराख्नु भएको छ। हामीले त्यो आवाजहरू सुन्ने मात्र होइन, प्रभुले अब उपरान्त चाहिँ हामी गर्ने मानिस होस् भनेर बोलाइराख्नु भएको छ। हाम्रो बाइबलमा लेखिएको छ, हाम्रो मत्तीको सुसमाचार अनि त्यसको 7 अध्याय त्यसको 24 लेखिएको छ। त्यहाँ त्यस्तो प्रकारको मान्छेको बारेमा लेखेको छ जो मान्छेले चाहिँ प्रभुको वचन सुन्छ तर त्यस आदर गर्दैन। उसले वचन सुन्छ सुन्छ अनि गएर फेरि बलुवामा नै आफ्नो घर बनाउँछ, बलुवामा घर बनाउँछ। बलुवामा बनिएको घर त डह्रो हुँदैन भनेर बाइबलमा लेखेको छ। बलुवा भएको घरमाथि त हुरी र आँधी आउँदाखेरि त्यो घर त टिक्न सक्दैन भनेर लेखेको छ। अनि बलुवामाथि बनाएको घर त्यो स्थिर रहँदैन, त्यो घर स्थिर रहन सक्दैन। यहाँ आँधी आयो भनेर लेखेको छ, तुफान आयो र त्यस घरमाथि बजारियो भनेर लेखेको छ। अनि त्यो घरको ठुलो पतन भयो भनेर लेखेको छ, किनकि त्यो घर लड्यो, त्यो घर लड्यो अनि त्यो घरको पतन भयो। प्रभुले हामीलाई त्यस्तो बलुवामाथि घर बनाउनलाई वचन दिनुभएको होइन। प्रभुले हामीलाई बलुवामाथि बनाउनलाई सिकाउनु भएको होइन। प्रभुको वचन त हामीलाई जग बसाल्नलाई, अनि त्यो जग बसाल्नलाई हो जुन जग चाहिँ चट्टानमाथि हो। प्रभुले हामीलाई चट्टानमाथि जग बसाल्नलाई बोलाउनु भएको छ।
प्रभुले यो दिनहरूमा मण्डलीसँग बोलिराख्नु भएको छ अनि बलुवामाथि घर बनाउनलाई बोल्नु भएको होइन। प्रभुले चट्टानमाथि घर बनाओस् भनेर प्रभु हामीसँग बोलिराख्नु भएको छ। हामी जस्तै अवस्थामा हामी सङ्गतिमा बस्छौँ, हुनसक्छ हामी चोरेर, हामी हत्या गरेर, हामी लडाइँ गरेर, झगडा गरेर हामी त्यस्तै कुरामा लिएर बसिरहेका हुन्छौँ। प्रभु आफ्नो वचनद्वारा, पास्टर बुवासँग, अगुवाद्वारा हामीसँग बोलिराख्नु भएको हुन्छ, तिमीले हत्या नगर्नु, तिमीले चोरी नगर्नु, तिमीले व्यभिचार नगर्नु। प्रभु हामी जस्तै अवस्थामा भए पनि प्रभु हामीसँग बोलिराख्नु भएको छ। प्रभुले तपाईँ र मलाई नयाँ बनाउन चाहनुहुन्छ। हामी जुनसुकै अवस्थामा भए पनि प्रभुले हामीलाई स्थिर गराउन चाहनुहुन्छ। अनि हामीले त्यो बेला यो कानले सुनेर अर्को कानले बिर्सिने होइन। प्रभुको वचन चाहिँ एउटा कानले सुन्यो सुन्यो अनि गएर फेरि त्यो बलुवामाथि घर बसाल्ने होइन। प्रभुले तपाईँलाई चट्टानमाथि बसाल्नलाई बोलाउनु भएको हो। तपाईँसँग प्रभु घरिघरि बोलिराख्नु भएको छ। प्रभुले शमूएललाई बोलाए जस्तै तपाईँलाई घरिघरि बोलाइराख्नु भएको छ। तपाईँलाई बलुवामाथि घर बनाउनलाई बोलाउनु भएको होइन, तपाईँलाई चट्टानमाथि घर बनाउनलाई प्रभुले बोलाइराख्नु भएको छ। प्रभुले बोलाउनु भएको उद्देश्य तपाईँलाई स्थिर गराउनलाई हो, तपाईँलाई नयाँ हुनलाई हो। तर हामी धेरैपल्ट प्रभुको वचन सुन्छौँ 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 अनि गएर फेरि बलुवामा नै घर बनाउँछौँ, फेरि सुन्छौँ सुन्छौँ अनि बलुवामा नै घर बनाउँछौँ। संसारको खाने लाउने पिउने फेरि त्यस्तै कुरामा हामी अल्झिन्छौँ, त्यस्तै कुरामा झगडा गर्छौँ अनि त्यस्तै कुरामा नै हामीले समय बिताउँछौँ। अनि आएर प्रभुको सङ्गतिमा फेरि 1-2 घन्टा बिताउँछौँ। प्रभुले हामीलाई त्यस्तो गर्नलाई बोलाउनु भएको होइन। प्रभुले हामीलाई प्र्याक्टिस गर्नलाई बोलाउनु भएको होइन। प्रभुले केवल त्यो 1 घन्टा 2 घन्टाको निम्ति प्र्याक्टिस गर्नलाई बोलाउनु भएको होइन। सङ्गतिमा चाहिँ हामी एकदम राम्रो प्रभुको जन जस्तो भएर बस्छौँ, राम्रो प्रकारले आज्ञाकारी जस्तो भएर बस्छौँ। त्यो 2 घन्टाको लागि हामीलाई प्र्याक्टिस गर्नलाई बोलाउनु भएको होइन। 2 घन्टाको लागि केवल राम्रो मान्छे हुनलाई बोलाउनु भएको होइन। प्रभुले तपाईँ मेरो जीवनलाई नै नयाँ जीवन बनाउनलाई बोलाउनु भएको। तपाईँको जीवनलाई नै प्रभुले अब जग, त्यो बलियो जग हुनलाई बोलाउनु भएको। प्रभुले अब तपाईँलाई चट्टानमाथि बसालिनलाई बोलाउनु भएको। हामी धेरैपल्ट प्रभुको वचन एउटा कानले सुन्छौँ सुन्छौँ अनि गएर बलुवामाथि घर बनाउँछौँ। प्रभुले त त्यो घर बलुवामाथिको घर देख्नुहुन्छ, जसले वचन सुन्छ सुन्छ अनि त्यस आदर गर्दैन। त्यो त बलुवामाथि बसालिएको घर भन्नुहुन्छ प्रभु। त्यो त चट्टानमाथि बसालिएको छैन, जुन घरले सुन्छ सुन्छ अनि फेरि गएर संसारकै खाने लाउने पिउने कुरामा, यस्तै कुरामा अल्झिरहन्छ, यस्तै कुरामा झगडा पर्छ, यस्तै कुराको पछि लाग्छ अनि प्रभुको वचनको वास्ता गर्दैन। प्रभु भन्नुहुन्छ तिमीले अझै पनि चट्टानमाथि घर बनाएको छैनौ। प्रभु भन्नुहुन्छ तिम्रो घर बलुवामा नै छ, त्यो घर अब टिक्दैन, शैतानको कुराले अब लडाउँछ। अघि भर्खर हामीले सुनिरहेको हुन्छ तिमीले नचोर्नु, अनि हामी फेरि घर जान्छौँ अनि फेरि हामीले चोरी पठाउँछौँ। त्यो बलुवामाथि भयो। तर चट्टानमाथि बसालेको घर त्यो जसले वचन सुन्छ अनि त्यस आदर गर्छ भनेर यहाँ लेखिएको छ। जसले वचन सुन्छ अनि त्यस आदर गर्छ, त्यो चाहिँ चट्टानमाथि बसालिएको घर हो। चट्टानमाथि बसालेको घर चाहिँ स्थिर रहँदो रहेछ, बलियो भई बस्दो रहेछ। अनि त्यो चट्टानमाथि बसालिएको घर चाहिँ प्रभुको वचन पालन गर्ने मान्छे हो भनेर लेखेको छ, प्रभुको आज्ञा पालन गर्ने मान्छे हो भनेर लेखेको छ। सायद ऊ माथि पनि आँधी आउँछ भनेर लेखेको छ, तुफान आउँछ भनेर लेखेको छ, हुरी चल्छ भनेर लेखेको छ। तर ती सबै कुरामा पनि ऊ स्थिर रहन्छ भनेर लेखेको छ। ऊ लड्दैन, ऊ डगमगाउँदैन, ऊ स्थिर रहन्छ। हो, उसको साथीभाइले त्यो सङ्गतमा लान खोज्छ होला, तर पनि ऊ स्थिर रहन्छ। उसले सुनेको वचनले उसले याद गर्छ, मैले छोड्नु हुँदैन, मैले ढाँट्नु हुँदैन, मैले छल्नु हुँदैन, मैले त्यो काम गर्नु हुँदैन। अनि त्यो कुरामा उसले स्थिर बनाउँछ आफ्नो जीवनलाई। मैले त्यसो गर्नु हुँदैन भन्ने कुरामा उसले स्थिर राख्छ। अनि तुफान आउँछ, आँधी हुरी बतास चल्छ, त्यस घरमाथि बजारिन्छ, तर त्यो घर लड्दैन भनेर लेखेको छ। किनकि त्यो चट्टानमाथि बसालिएको घर हो। म ख्रिस्टको हो, त्यो घर स्थिर रहन्छ। उसले भन्छ म ख्रिस्ट येशूको हो, मैले प्रभुको वचन सुनेको छु, मलाई ख्रिस्टले आज्ञा दिनुभएको छ, मलाई त्यसो नगर भनेर। अनि ऊ स्थिर भएर त्यो कुरामा बसिराख्छ, स्थिर भएर त्यो कुरामा स्थिर रहन्छ। उसको साथीले होला त्यस व्यर्थको कुरामा लगिराखेको बेलामा पनि म त्यो जानु हुँदैन भनेर ऊ स्थिर रहन्छ। होला उसको आफन्तले नराम्रो लडाइँ झगडाको कुरामा लगिराखेको बेलामा पनि ऊ स्थिर रहन्छ, म त्यहाँ जानु हुँदैन भनेर। संसारको धेरै कुराहरू खाने लाउने पिउने यस्ता कुराहरू आउँछ, तर ती सबै कुरामा पनि चट्टानमाथि बसालेको घर चाहिँ स्थिर रहन्छ भनेर लेखेको छ।
त्यो स्थिर रहने घर नै रहेछ जुन घरले चाहिँ प्रभुको वचन पालन गर्छ। अनि उसले पालन गरेको चाहिँ स्थिर रहेको कारणले गर्दा हामी धेरैपल्ट प्रभुको वचन सुन्छौँ सुन्छौँ, अनि स्थिर रहने बेलामा हामी स्थिर रहन सक्दैनौँ। फेरि त्यही संसारकै काम गर्छौँ, त्यही संसारको लडाइँ झगडामा, त्यस्तै कुरामा हामी व्यर्थको कुरामा, खाने लाउने पिउने कुरामा, त्यस्तै कुरामा हामी फेरि परिपठाउँछौँ। किन हामी स्थिर रहन सकेनौँ? स्थिर रहने घर त त्यो घर हो जसले चट्टानमाथि बसालेको हुन्छ, जो त हरेक परिस्थितिमा स्थिर रहन्छ। मैले गर्दिनँ, मैले गर्नु हुँदैन, मैले गर्नु हुँदैन, त्यो निश्चय ऊ भित्र छ। अनि त्यही निश्चय उसको विश्वासले नै उसलाई स्थिर रहनलाई सहायता पुर्याउँछ। त्यही स्थिरको बारेमा परमप्रभुले भन्नुभयो, त्यही धन्यको मान्छे हो जो हरेक समस्यामा, प्रब्लममा पनि स्थिर रहन्छ। हाम्रो बाइबलले भन्छ त्यो मान्छे धन्यको, किनकि परमेश्वरले उसलाई जीवनको मुकुट दिनुहुनेछ। हाम्रो बाइबलमा के लेखिएको भन्दाखेरि जब याकूबको पत्रमा हामी हेर्छौँ, याकूबको पत्रमा लेखिएको छ, याकूब 1 अध्याय अनि त्यसको 12 पदमा लेखिएको छ, धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ। यहाँ धन्य भनेर लेखेको छ। धन्य भनेको चाहिँ असल, राम्रो हो त्यो मान्छे जो परीक्षामा स्थिर रहन्छ। त्यो मान्छे धन्य हो जो चाहिँ परीक्षामा स्थिर रहन्छ। परीक्षा भनेको त उसलाई उसको साथीहरूले थुप्रै सङ्गतहरूमा लगिरहेको बेलामा पनि हुनसक्छ खाने लाउने पिउने संसारको मजा मजा लडाइँ झगडा यस्ता धेरै कुराहरू आउँछ होला। अनि त्यसमा पनि स्थिर रहने मान्छे चाहिँ धन्यको भनेर यहाँ लेखिएको छ। किनभने यहाँ भनेको छ, किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ। प्रभुबाट तपाईँ र मलाई प्रतिज्ञा चाहिँ के हो भन्दाखेरि जीवनको मुकुट दिने प्रतिज्ञा हो। प्रभुको तपाईँ र मेरो लागि प्रतिज्ञा चाहिँ जीवनको मुकुट दिने। प्रभुले तपाईँलाई जीवनको मुकुट दिन चाहनुहुन्छ, प्रभुले हामीलाई जीवनको मुकुट दिन चाहनुहुन्छ। अनि त्यो जीवनको मुकुट पाउनलाई यहाँ लेखेको छ धन्यको मान्छे। त्यो जीवनको मुकुट त धन्यको मान्छेले मात्रै पाउँदो रहेछ। त्यो जीवनको मुकुट त सबैको लागि होइन रहेछ। त्यो जीवनको मुकुट त केवल धन्यको मान्छेहरूको लागि मात्रै रहेछ। अनि जो जति त्यो धन्यको मान्छे बन्न सक्छ तिनीहरूले मात्रै जीवनको मुकुट पाउनेछ। धन्यको मान्छे भनेर बाइबलले त्यो मान्छेलाई देखाएको छ जो परीक्षामा स्थिर रहन्छ। परीक्षामा स्थिर रहने। अयुबको जीवनमा एउटा ठुलो परीक्षा आएको कुरा हाम्रो बाइबलमा लेखिएको छ। अयुब 1 अध्याय र 2 अध्यायलाई जब हेर्छौँ, अयुबको जीवनमा यति साह्रो परीक्षा आएको छ। ऊ त्यहाँको एकदम धनी मानिस भनेर लेखेको छ। उसलाई त्यहाँ धेरै मानिसले आदर गर्थे भनेर लेखेको छ। उसको सुन्दर परिवार थियो भनेर लेखेको छ। तर जब परीक्षा ऊमाथि आयो त्यस दिन उसले आफ्नो परिवार गुमायो, उसले धन सम्पत्ति गुमायो, उसले आफ्नो साथीभाइ आफन्तहरू गुमायो, उसको सम्मानहरू सबै ऊबाट हराएर गयो। अनि त्यो बेला उसलाई स्थिर रहनु पर्थ्यो, किनकि धन्यको मान्छेहरू त स्थिर रहन्छ भनेर बाइबलमा लेखेको छ। अनि ती सबै बेला, ती सबै अवस्थामा पनि अयुबले प्रभुलाई नै सम्झिराख्यो। ओ उसँग धन थिएन, ओ उसँग परिवार थिएन, ओ उसँग मान सम्मान थिएन। उसले यदि त्योपट्टि मात्रै ध्यान दिएको भए, उसले धन सम्पत्ति भएर मात्रै प्रभुको सङ्गति गरेका भए उसको सङ्गति त्यही दिन सिद्धिन्थ्यो। उसले धन सम्पत्तिको कारणले मात्रै प्रभुलाई धन्यवाद धन्यवाद चढाएको हो भने उसको धन्यवाद त्यही दिन सिद्धिने थियो। त्यही परीक्षाको दिन उसको धन्यवाद सकिने थियो। तर उसको धन्यवाद चाहिँ केवल धन सम्पत्ति भएको कारणले होइन, तर उसको धन्यवाद चाहिँ प्रभुमा, प्रभुको महिमा होस् भनेर, प्रभुको नाउँको महिमा होस् भनेर उसले धन्यवाद प्रभुलाई दिएको थियो। ऊ प्रशस्त धनी भएको कारणले होइन, उसले सुन्दर परिवार भएको कारणले होइन, तर म प्रभुको निम्ति हो, मैले प्रभुको महिमा गर्नुपर्छ भनेर उसले सधैँ प्रभुलाई धन्यवाद दिइ नै राख्यो। उसको धन्यवाद चाहिँ त्यो परीक्षाको बेलामा पनि थियो। उसको धन्यवाद चाहिँ उसको धन सम्पत्ति सिद्धिएको बेलामा पनि थियो, उसको परिवार सिद्धिएको बेलामा पनि थियो, उसको मान इज्जतहरू सिद्धिएको बेलामा पनि थियो, उसको साथीहरूले हेपेको बेलामा उसको साथीहरूले भनिराखेको थियो, सायद तिमीले पाप गर्यौ होला, तिमीले परमेश्वरको विरुद्धमा केही गर्यौ होला, यसै कारण त तिमीमाथि यस्तो दण्ड आइपर्यो। त्यो परिस्थिति, त्यो समयहरू कति साह्रो थियो होला अयुबको लागि।
उसको स्वास्नीले त्यागेको बेलामा, जुन बेला उसको स्वास्नीले भन्छ तिमी आफ्नो परमेश्वरलाई सरापेर मरे असल हुन्छ, त्यो बेला कति चोट लाग्दो कुरा थियो अयुबको लागि। अयुबको लागि कति दुःख लाग्दो कुरा हो। आफ्नो जीवन साथीले पनि त्यो बेला अयुबलाई छोडिराखेर गयो, तर त्यो बेला पनि उसले भन्छ प्रभुलाई धन्यवाद, प्रभुले जे दिनुभयो त्यो प्रभुले लानुभयो, प्रभुको नाउँको प्रशंसा होस्, प्रभुको नाउँको धन्यको। उसले प्रभुलाई त्यो बेला पनि आदर गर्यो प्रियहरू। त्यो बेला पनि उसले प्रभुको सङ्गति गरिराखे, त्यो बेला पनि उसले प्रभुलाई आदर गर्नुपर्छ भनेर उसले सम्झिराखे, त्यो बेला पनि उसले त्यो आदरको हृदयलाई आफ्नो मनमा राखिराखे। अनि त्यो बेला राम्रो थिएन अयुबको लागि, अयुबको लागि दुःखको बेला थियो, अयुबको परिवार सकिएको बेला थियो, अयुब दुःखमा परेको थियो, अयुबको पैसा रुपियाँ सिद्धिएको थियो, अयुबको शरीरभरि घावै घाउले भरिएको थियो। अनि त्यो बेलामा अयुबले भन्छ परमप्रभुले जे दिनुभयो त्यो उहाँले लानुभयो, उहाँको नाउँको प्रशंसा होस्। त्यो बेला प्रभुलाई धन्यवाद चढाउनु, त्यो बेला प्रभुको आदर गर्नु भनेको चाहिँ परीक्षामा स्थिर रहनु हो। अनि प्रभु भन्नुहुन्छ धन्य त्यो मानिस जो परीक्षामा स्थिर रहन्छ, किनभने त्यसको जाँच भइसकेपछि प्रभुबाट उहाँलाई प्रेम गर्नेहरूलाई दिनेछु भन्ने प्रतिज्ञा गर्नुभएको जीवनको मुकुट त्यसले पाउनेछ। यो याकूब 1 अध्यायको 12 पदमा चाहिँ त्यसले जीवनको मुकुट पाउनेछ भन्ने लेखेको छ। अनि त्यो जीवनको मुकुट अयुबले गुमाएन। त्यो जीवनको मुकुट, जुन मुकुटको बारेमा उहाँले आफ्नो वचनमा भन्नुभयो, जो परीक्षामा स्थिर रहन्छ उसले जीवनको मुकुट पाउनेछ। अनि अयुबले त्यो जीवनको मुकुटलाई गुमाएन, बरु उसले परीक्षामा उसको परिवार गुमायो, उसको पैसा रुपियाँ गुमायो, उसको साथीभाइहरू गुमायो, उसले मान र इज्जतलाई गुमायो, तर उसले प्रभुले दिन्छु भनेर त्यो प्रतिज्ञा गर्नुभएको जीवनको मुकुटलाई उसले गुमाएन। किनकि ऊ परीक्षामा पनि स्थिर रहन सिकेको थियो, परीक्षामा दुःखमा पनि प्रभुको आराधना गर्न सिकेको थियो, सङ्कटको बेलामा प्रभु धन्यवाद तपाईँको नाउँको महिमा होस् भन्न सिकेको थियो। होला प्रियहरू, हाम्रो जीवनमा धेरै परीक्षा आउँछ, हामी धेरै सधैँ नै त हामी आनन्द गर्दैनौँ, धेरैपल्ट हामीमा परीक्षा समस्याहरू आउँछ, किनकि दुष्टले धेरैपल्ट हामीलाई प्रभुको सङ्गतिदेखि अलग गराउन चाहन्छ। दुष्टले धेरैपल्ट प्रभुको सङ्गतिदेखि हामीलाई टाढा लान चाहन्छ, किनकि दुष्टलाई तपाईँ र मैले जीवनको मुकुट पाएको त्यसले रुचाउँदैन, त्यसलाई मन पर्दैन तपाईँ र मैले जीवनको मुकुट पाएको। तपाईँ र मेरो जीवनको मुकुटलाई खोज्न चाहन्छ, जुन मुकुट चाहिँ तपाईँ र मलाई परमेश्वरले दिन्छु भनेर प्रतिज्ञा गर्नुभएको छ। अनि त्यो प्रतिज्ञाको मुकुट खोज्नलाई धेरैपल्ट दुष्टले प्रयास गर्छ, तर प्रभु भन्नुहुन्छ हरेक समस्यामा परीक्षामा स्थिर रहनेले त्यो जीवनको मुकुट पाउनेछ। यदि हामी त्यो बेला पनि साँच्चै अयुबले जस्तै प्रभुलाई धन्यवाद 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 प्रभु, प्रभुलाई हामीले आदर गर्न सिक्यौँ, प्रभुलाई हामीले धन्यवाद भन्न सिक्यौँ, प्रभुसँग सङ्गति गर्न सिक्यौँ त्यो दुःखको बेलामा कष्टको बेला भने प्रभुले हामीलाई एक दिन जीवनको मुकुट दिनेछ। हामी त्यो राज्यमा जीवनको मुकुट लगाउनेछौँ प्रियहरू, त्यो राज्यमा हामी जीवनको मुकुट लाउनेछौँ। त्यो बेला हाम्रो सबै दुःखहरू हामी बिर्सनेछौँ, किनकि प्रभुले उहाँको जीवनको मुकुटको आनन्द हामीलाई दिनुहुनेछ। जब हामी प्रभुको राज्यमा प्रवेश गर्छौँ तब उहाँले आफ्नो जीवनको मुकुट, प्रतिज्ञाको मुकुट हामीलाई दिनुहुनेछ। जो मानिस जो परीक्षामा स्थिर रहनेछ अनि उसलाई दिन्छु भनेको त्यो प्रतिज्ञाको मुकुट उहाँले हाम्रो शिरमा लगाइदिनुहुनेछ। हामी त्यस दिन आनन्द गर्नेछौँ, मैले पृथ्वीमा प्रभुको सङ्गति गरेँ। अनि त्यस दिन हामी आदर गर्दै प्रभुलाई भन्नेछौँ, हामी गर्वको साथमा त्यो दिन भन्नेछौँ, मैले सङ्कटमा म स्थिर रहेको कारणले प्रभुले मलाई प्रतिज्ञाको मुकुट लगाइदिनु भयो। हामी त्यो दिन त्यो राज्यमा आनन्द गर्नेछौँ, हामी आनन्दको साथमा भन्नेछौँ, म पृथ्वीमा कष्ट अनि सङ्कट परीक्षाको बेलामा दुःखको बेलामा पनि मैले प्रभुको सेवा गरेको कारणले गर्दाखेरि आज मैले जीवनको मुकुट पाएको छु, जुन चाहिँ उहाँले प्रतिज्ञा गर्नुभएको थियो, म परीक्षामा स्थिर रहनेहरूलाई जीवनको मुकुट दिनेछु। यो याकूब 1 अध्यायको प्रतिज्ञाको मुकुट पाउनलाई प्रभुले तपाईँ र मलाई बोलाउनु भएको छ। अनि त्यो मुकुट पाउनको लागि तपाईँ र म हरेक परिस्थितिमा प्रभुसँग सङ्गति गर्दै उहाँको उपस्थितिलाई रुचाउँदै हामी उहाँको आराधना गरिराख्नुपर्छ। साँच्चै प्रियहरू, आजको दिनसम्म हामीमा आएको परीक्षाहरूले हामीलाई धेरैपल्ट हलायो होला, धेरैपल्ट हामीलाई यता उता पारिदियो होला, हाम्रो जीवनलाई भताभुङ्गै पारिदियो होला। तर आज प्रभुलाई भन्नुपर्छ, प्रभु मलाई तपाईँले सिकाउनुहोस् तपाईँसँग सङ्गति गर्न, तपाईँमा स्थिर रहन मलाई सिकाउनुहोस्। मेरो हरेक परिस्थितिहरूमा म तपाईँसँग सङ्गति गर्न चाहन्छु। आज तपाईँले वचन सुनिसकेपछि यो निर्णय लिनुहोस्, प्रभु म आजको दिनसम्म जस्तो सुकै जीवन जिए पनि आजको दिनसम्म साँच्चै मैले कस्तो जीवन जिए त्यो तपाईँलाई नै थाहा छ। तर अब उपरान्त प्रभु तपाईँको वचनले भने चाहिँ त्यो जग बसाल्ने मान्छे जसले चट्टानमाथि जग बसाले, जो जग चाहिँ स्थिर रह्यो, जुन घर लडेन, किनकि त्यो चट्टानमाथि बसालेको थियो, त्यो तपाईँको वचन पालन गर्ने मान्छेको जग थियो प्रभु। साँच्चै आज मलाई त्यो जग हुनलाई तपाईँले बोलाउनु भएको छ। साँच्चै म आजको दिनदेखि त्यो जग बसाल्नेछु जुन जग बुद्धिमान मान्छेले बसाल्यो, अनि त्यो चाहिँ तपाईँको आज्ञा अनुसारको जग बसाल्यो। प्रभु म पनि त्यही जग बसाल्न चाहन्छु र तपाईँमा स्थिर हुन चाहन्छु। प्रभु मलाई सहायता गर्नुहोस्, तपाईँको आत्माको उपस्थितिले हामीलाई सहायता गर्नुहोस्। प्रियहरू, हामीले प्रभुको आत्माको भरपुरी माग्नुपर्छ। हाम्रो बलले, हाम्रो ज्ञानले र हाम्रो बुद्धिले हुँदैन, तर जब पवित्र आत्माको भरपुरी आउँछ तब उहाँले नै हामीलाई प्रभुसँग सङ्गति गर्न, उहाँको वचनमा स्थिर रहनलाई, चट्टानमाथि जग बसाल्नलाई उहाँले नै हामीलाई सिकाउनु हुनेछ। हुन्छ, प्रभुले आफ्नो वचनमा हामी सबैलाई आशिष गर्नुभएको होस्। हुन्छ, जय मसीह।